यता छातीमा दुईपट्टि, घाँटीमा, तिक्रामा, पेटमा त अब ठुलै छ, आन्द्रा नै सबै बाहिर निस्किरहेको थियो। हस्पिटल लाँदै यहीँ जुन घटना भएको ठाउँमा नै आन्द्राहरू बाहिर निस्किसकेको रहेछ।
हिजो देखेकै
अनि हस्पिटल लाँदा पनि अब तपाईँहरूको मान्छे बाँच्न सक्ने अवस्था कम छ, 15 देखि 20% मात्रै भनेर त्यहाँनिर अपरेसन गर्न लगाउनु भएको थियो।
माइला सरसँग त हेर्नु नि पाइएन, हेर्नु जानै सकेन कि सबैले भन्छन् आन्द्रा भुँडी नै निकालेर भुँडीसुडी निकालेर टालेको छ भनेर भन्छन्। मेरो छोरो गयो भने दुईवटा बालक नातिहरू छ। त्यो केटीहरू नि समाएको रहेछ, हस्पिटलमा भर्ना गरेर छोराको इन्टु चिन्टु। मैले त त्यो दिन हेर्नु सकिनँ, हेर्नु नि गइनँ। मैले त भोलिपल्ट पर्सिपल्ट हेर्नु गएँ छोरालाई अनुहार। छोराको त
आन्द्राहरू घटना हुँदाखेरि सबै बाहिर निस्किसकेको रहेछ, पुरै रगतै रगत।
अब के गर्ने हो, कस्तो गर्ने हो,
म हस्पिटलमा जाँदाखेरि त्यो बोकेर ल्याउने भाइहरू पनि रगतै रगत।
अब बाबा खोइ बाबा खोइ भन्छन्। बाबा काम गर्नु गएको छ, कमाएर ल्याउँछन् अनि खानिदिन्छ। अब स्कुल जानुपर्छ छोरो भन्छु, फकाइछु, फुल्याउँछु।
यति धेरै आन्द्रा निकालेर फालेको छ, अर्को पाइप हालेको छ। त्यो अपरेसन गर्दाखेरि साइन गरेको मैले हो, माइलो भाइलाई। अब त्यसले त जिन्दगीमा अब राम्रोसँग काम गरेर खान सक्दैन होला, उसको श्रीमती छ, दुईवटा छोरा छ, पाल्न त पर्यो। हाम्रो माग भनेको चाहिँ अब यसले काम गर्न सक्दैन।
दर्शकबिन नमस्कार। एउटा साह्रै नै दुःखको घटना घटेको छ जुन भक्तपुर जिल्लामा आमा छेउमा रोइराख्नु भएको छ भने जो घटनामा पर्नु भएको छ उहाँको दिदी पनि हुनुहुन्छ। खास के भएको थियो भनेर हामी उहाँहरूसँग नै बुझ्नेछौँ र यतिखेर हामी भक्तपुर जिल्लामा आइपुगेका छौँ र घटनाको विवरण यहाँहरू समक्ष राख्न चाहन्छु। आमा नमस्कार, हजुरको नाम बताइदिनु न।
नमस्कार।
नमस्ते, बबिता तामाङ।
के भएको खास तपाईँको भाइलाई चक्कु प्रहार गरिएको भन्ने कुरो आयो हामीलाई?
यसमा त मलाई नि खासै थाहा छैन। मलाई चाहिँ 17 गते शनिबार राति 11:30 बजे फोन आयो।
हजुर हजुर, अस्तिको शनिबार।
मम्मीले फोन गर्नुभयो, लु भाइलाई त को केटीहरूले छुरा प्रहार गरेर आन्द्राभुँडी सबै निस्किएको छ अरे, ल के गर्ने भनेर मम्मी उताबाट रुनुभयो। म पनि रुममा एक्लै हुन्छु नानीहरूसँग। अनि त्यसपछि डर लाग्यो राति हिँड्न पनि, डराइ डराइ पठाउ गरेर मैले अनि राति 1 बजे आएर साइन गरेर भाइको अपरेसन भयो भनेको कुरा सुन्दाखेरि चाहिँ भाइहरूले अब दुईवटा भाइ त सामान्य घाइते हो, एउटा चाहिँ सिरियस नै छ। जुन त्यो सामान्य बोल्ने भाइले भनेको अनुसार चाहिँ यहाँनिर फ्याक्ट्रीमा उनीहरू चाहिँ खाना खाएर सुत्न लागेको रहेछन्।
भनेपछि के गर्नुहुन्थ्यो खास उहाँहरू चाहिँ? घटना कसरी सुरु भएको रहेछ
उहाँहरू चाहिँ पानी फ्याक्ट्रीमा गाडी चलाउने हो।
भक्तपुरमा होइन?
हजुर, यहीँ नङखेल पानी फ्याक्ट्री।
पानी कति बजेको घटना रहेछ खास यो के थाहा पाउनुभयो यहाँले?
यो 9:45को घटना अरे, 9:45तिरको, 9:30देखि त्यही 10 बजेभित्र।
9:45। जतिखेर यो खबर तपाईँले सुन्नुभयो नि त्यो बेलामा के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यहाँ घरमा?
म खाना खाएर म सुतिसकेको थिएँ, निदाइसकेको थिएँ। 11:30 बजी मम्मीले फोन गर्दाखेरि अनि अब भाइहरू यस्तो यस्तो भएपछि म नि आत्तिएँ। अनि पछि हस्पिटलमा आएर बुझ्दाखेरि चाहिँ भाइहरूले पनि त्यो केटीहरू नचिनेको, चौकीमा गएर बुझ्दाखेरि चाहिँ अब उनीहरूले केटाले जिस्काएको भनेको छ केटीहरूले, तर उनीहरू केटीहरू झुकिए पहिला नै यो फ्याक्ट्री।
ए भनेपछि मैले सुनेअनुसार होइन, प्रत्यक्षदर्शी हुनुहुन्थ्यो नि, उहाँहरूसँग मैले कुराकानी गरेको छु होइन, उहाँहरूले के भन्नुभयो भने अचानक उताबाट चाहिँ कुदेर आउनुभयो, त्यसपछि त्यहाँ ढकढक गरेको समथिङ के भएपछि केटाहरू केटीहरूले चाहिँ सोच्नुभयो त्यहाँभित्र छिरेको हो कि भन्ने सोच्नुभयो
हजुर हजुर, त्यो
हजुर,
गेट खोल्दा खोल्दै हाम्रो भाइहरूले त्यहाँ के
भन्ने कुरा गर्नुभयो।
सबैले बेस गरेकै त्यही छन्।
बोल्न पाएनन्, एकैचोटि हान्दैछन् क्या, उनीहरूसँग हतियार के के थियो। मेरो अनि
त्यो तपाईँले प्रहरी सरहरूले के भन्नुभएको छ? उहाँहरूले हतियार चाहिँ घरबाटै बोकेर आउनु भएको रहेछ कि के रहेछ खास?
हामीलाई त्यो प्रहरीमा जाँदा पनि अब हामीले हाम्रो कुरा राख्न पाइएन त्यहाँ, अब कानुन अनुसार चल्छ भन्न लाग्नुभयो।
आमालाई चाहिँ कसरी थाहा भयो त्यो दिन हजुरलाई?
त्यो दिन यहाँ मेरो जेठाजुको, आफ्नै जेठाजुको छोरो भतिजो हुनुहुन्थ्यो, भतिजो छ।
हजुर हजुर
त्यो भतिजोले उहाँ मम्मी चाहिँलाई फोन गरेछ। अनि मम्मी चाहिँलाई फोन गर्दाखेरि लौ त्यहाँ कम्पनीमा यस्तो यस्तो दुर्घटना भएछ अरे, तिमीलाई झ्वास्स सुनाउनु मिल्दैन रे, मलाई फोन आयो छोराहरू यस्तो यस्तो भएको छन् रे भनेर जेठानी दिदीले फोन गर्नुभयो मलाई।
हजुर हजुर।
अनि के गर्ने कसो गर्ने, साह्रै ऊ घटना भएर सबै निस्किसकेका रे माइला छोराको त
आन्द्राहरू घटना हुँदाखेरि सबै बाहिर निस्किसकेको रहेछ, पुरै रगतै रगत।
अब के गर्ने हो कस्तो गर्ने हो।
म हस्पिटलमा जाँदाखेरि त्यो बोकेर ल्याउने भाइहरू पनि रगतै रगत।
अब जेठानी दिदीले त्यसो भन्नुभयो।
एक एकजना
अनि म फेरि यहाँ भतिजोको नम्बर मसँग छैन, फेरि त्यही आमा भएकहाँ गएर के हो त छोरो यस्तो यस्तो फोन गरे रहेछ, मेरो नम्बर थाहा नभएर मलाई गरेनौ तिमीले, म यहाँ आमा भएकहाँ आएको छ, एकचोटि यहाँ आमाको फोनमा फोन गर्नु पऱ्यो भनेर म यहाँ आएको। के के भएको त बाबु, घटना कसरी भयो, के भयो, कस्तो भयो बिरामी भन्दाखेरि अब घटना यस्तो यस्तो भएको रहेछ अन्टी, अब हामी अर्को रुममा, उनीहरू अर्को रुममा, यस्तो भएको रे भनेर त्यो भतिजाले मलाई फोन गरेर भन्यो।
हजुर हजुर।
अनि फोन गरेर भनेपछि अनि हस्पिटल घुमाउँदैछौँ हामी, हस्पिटललाई लाँदैछौँ। अब 3टा हस्पिटलमा घुमाउँदाखेरि लिएन, हामी अन्तै लानलाई गाडीमा हिँड्दैछु भनेर भन्यो भतिजाले। अनि त्यो समाउने मान्छे त अनि भोलिपल्ट बिहान नि फोन गरेँ मैले, राति 4 बजे फोन गरेँ, म सुतेकै होइन, आफूलाई रातभरि रोएको रोइ रोएको रोइ। अनि बिहान 5 बजेपछि आयौँ, झन्डै आधी घन्टा नि बढी लाग्छ घरबाट रोटा निस्किनलाई। अनि मेरो गाउँ त केराघारीमा हो, केराघारी मेरो वार्ड नम्बर 5 हो।
गाउँ चाहिँ कहाँ भन्नुभयो हजुरको? जिल्ला कुन भन्नुभयो हजुरको?
जिल्ला त काभ्रे जिल्लै हो, काभ्रे जिल्लै हो, हाम्रो पाँचखाल नगरपालिका हो।
ए काभ्रे जिल्ला।
हाम्रो बिहान 8-9 बजीतिर आइपुगेँ म।
त्यहाँबाट आउनु अनि बिहान आइपुग्नु भयो हजुर।
त्यतिखेर आउँदाखेरि अनि त्यहाँ चौकीतिर त्यो केटीहरू नि समाएको रहेछ, हस्पिटलमा भर्ना गरेर छोराको इन्टु चिन्टु मैले त त्यो दिन हेर्नु सकिनँ, हेर्नु नि गइनँ मैले त भोलिपल्ट पर्सिपल्ट हेर्नु गएँ छोरालाई अनुहार। अनि त्यो आएको नआएको केही थाहा छैन उसलाई, होस पनि छैन। 3 दिनको दिन होस आयो, 3 दिनको दिन बेलुका होसमा आयो माइला छोराको। कान्छाको चाहिँ यहाँ मात्रै चोट लागेको छ, त्यो अलिकति आन्द्रा भेट्टाएको रहेछ, ऊ चाहिँ डल्लो परेर बसिरहेको छ। ए कान्छा तँलाई के छ भने मलाई ठिक छ मम्मी भनेर भन्नुभयो है।
छोराले?
तर मेरो 3 भाइ छोरी छोरो, दुईटी छोरी, यो कान्छी छोरी जेठी छोरी पनि गाउँमै छ।
हजुरको कतिजना छोरा हुनुहुन्छ?
अनि त्यसो भनेपछि म त खानु नि सक्छु, म हिँड्नु नि सक्छु, दाइको हालत चाहिँ के भयो होला भनेर भने कान्छा छोराले। त्यसो भनेपछि अनि तँलाई बेसी हुन्छ होला त कान्छा भने, मलाई त ठिक हुन्छ होला, अब 4-5 दिन यहाँ बस्नु पर्ला, ठिक हुन्छ होला मम्मी चिन्ता नगर भनेर भने कान्छा छोराले। माइला छोरासँग त हेर्नु नि पाइएन, हेर्नु जानै सकेन कि सबैले भन्छन् आन्द्राभुँडी नै निकालेर भुँडीसुडी निकालेर टालेको छ भनेर भन्छन्। मेरो छोरो गयो भने दुईवटा बालक नातिहरू छ, बुहारी छ,
उहाँको चाहिँ विवाह पनि भएको रहेछ होइन?
विवाह नाति दुईवटा छ, एउटा 3 वर्ष, एउटा नाति 3 वर्ष पुरा भएर 4को लाग्यो, एउटा 1 वर्षको ऊ त्यो पिठीमा बोकिरहेको छ।
दुईटा नाति। कति वर्षको?
अनि मैले त्यो नातिहरू सम्झेँ, अरे शिव मेरो छोराले यो नातिहरू सबै पालिरहेको थियो, अब के गर्लान्, बुहारीले के काम गर्छ, छोरा यस्तो भयो।
स्वास्थ्य अवस्था कस्तो छ अहिले छोराको? अलि राम्रो भयो कि के छ?
छोराको हिजो अस्तिदेखि अलि सुधार राम्रो भएछ।
सुधार भयो।
बोल्न चाहिँ राम्रो अहिले होस आएको छ, अलिअलि बोल्छ, राम्रोसँग बोल्न सकेको छैन अझै।
हजुर हजुर।
यता छातीतिर नै हानेको छ नि त,
कति ठाउँमा चाहिँ चोट लागेको छ शरीरमा चाहिँ?
ऊ यतातिर नि छ, यस्ता छ, ऊ यतातिर।
छातीमा, घाँटीमा, यसो तिक्रामा,
जुन अहिले तपाईँहरूको जुन भुँडी निस्केको भन्ने कुरो छ नि, उहाँ चाहिँ कुन भाइ हुनुहुन्छ?
हजुर माइला छोरो
माइलो।
माइला छोरा।
प्रकाश
उहाँको चाहिँ कस्तो छ? कति ठाउँमा चाहिँ प्रहार गरिएको रहेछ छुरीले?
उसको त यता छातीमा दुईपट्टि, घाँटीमा, तिक्रामा, पेटमा त अब ठुलै छ, आन्द्रा नै सबै बाहिर निस्किरहेको थियो हस्पिटल लाँदै। यहीँ जुन घटना भएको ठाउँमा नै आन्द्राहरू बाहिर निस्किसकेको रहेछ।
हिजो देखेकै
अनि हस्पिटल लाँदा पनि अब तपाईँहरूको मान्छे बाँच्न सक्ने अवस्था कम छ, 15 देखि 20% मात्रै भनेर त्यहाँनिर अपरेसन गर्न लगाउनु भएको थियो। नाजुकै छ अवस्था चाहिँ
अनि उहाँ चाहिँ अहिले बोल्ने सक्ने अवस्था त्यस्तो केही छैन होइन?
अहिले।
बेहोस हुनुहुन्छ होला कि के छ?
होस त 3 दिनपछि आयो, 3 दिनपछि पुरै होस आएन, अलिअलि बोल्यो, मान्छे खासै चिनेन। अहिले चाहिँ बोल्छ बिस्तारै, बोल्न त अवस्था नाजुकै छ।
नरम भइसक्यो।
भाइलाई यस्तो अवस्था। अब हजुरहरूको के छ माग? अब के चाहनु भएको छ तपाईँहरूले खास?
हाम्रो चाहिँ होइन, अब भाइहरूले केही गल्ती नगरिकन त्यस्तो सोझो भाइ थियो, त्यस्तो केटीहरू जिस्काउने त्यस्तो पनि थिएन।
उहाँहरू तर अरूले भनिसक्नु भएको छ त, बयान दिइसक्नु भएको छ तपाईँहरूको।
त्यही त अन्जानमै अब त्यसरी उ गरे,
प्रहरी सरहरूले के भन्नुभएको छ यतिखेर यो केसमा?
गल्ती केही नभइकन।
प्रहरी सरहरूले त के भन्नुहुन्छ भने हामीलाई एक दिन जाँदाखेरि रिपोर्ट निवेदन लेख्नु लाग्यो हामीले, त्यो दिन चुपचाप लाग्यो। त्यो निवेदन लेख्ने मान्छे त्यहाँ अनि कति 1500 है कति तिर्यौँ, 3जनाको एउटै ऊ बनायो निवेदन, एउटै बनायो 3जनाको घटना ऊ हुनेको। अनि त्यो पेपर हाम्रो हातमा परेन, अरू अरूकै हातमा परेर अरू अरू त्यही चौकीतिर कहाँ कहाँ बुझायो, त्यो पेपर हाम्रो हातमा परेको छैन। अब के के लेखायो के हो, अब हामी म त नजानी अन्जान यो अक्षर भने के हो जस्तो छ।
हुन्छ, अब जस्तो प्रहरी सरहरूले को डकुमेन्टहरूको कुरो थाहा भयो होइन, यो घटना घटाउनेमा चाहिँ कतिजना रहेछन् भनेर कतिजना रहेछन् जानकारी केही भयो कि तपाईँलाई?
3जना थिए अरे,
3जना।
3जना
2जना केटी 1जना केटा। 2जना चाहिँ समातिसकेको छ यो जग्गातिको प्रहरीले। 2जना केटीहरू, उनीहरू पनि यस्तो रक्सीहरू खाने मातेको अवस्थामा समातेको भनेर भन्नुभएको छ।
भनेपछि उहाँहरूले मदिरा पान गर्नुभएको थियो हो?
हजुर।
मदिरा, तर केटीहरू यस्तै ट्यापे जस्तो छन्, हातभरि ट्याटु, घाँटीभरि ट्याटु, कपडाहरू त्यस्तै छोटो छोटो लाउने त्यस्तै टाइपको केटीहरू रहेछन्। अरूसँग झगडा परेर चाहिँ अनि अब हाम्रै उनीहरूले पनि नचिनिकन हाने जस्तो छ कि भाइहरूलाई।
त्यो केटीहरूसँग कुराकानी गर्नुभयो तपाईँहरूले? केही बोलचाल
हामीलाई प्रत्यक्ष भेटाएर प्रहरीले बोल्न दिएको छैन।
भएको छैन होइन?
त्यो अब गएको
उहाँको जो केटीको चाहिँ छ नि, केटीको चाहिँ बुवा आमा पनि कन्ट्याक्टमा आउनु भएको छ कि के छ त?
छैन।
कति वर्षको हुनुहुन्थ्यो उहाँहरू?
हामीले भेटेको छैन। उहाँहरू पनि यता फ्याक्ट्री नजिकै, उसको बुवा मम्मी चाहिँ बस्नुहुन्छ अरे फ्याक्ट्री नजिकै। अनि त्यो केटीहरू चाहिँ कहिलेकाहीँ मात्र आउने भन्ने त्यस्तै सुनेको छु।
उहाँहरूलाई हेर्दाखेरि उमेर कति वर्षको जस्तो लागेको छ?
केटीहरूलाई त्यही 26-27 वर्षको हो कि
अहिले दुईजना पक्राउ पर्नु भएको छ होइन, दुईजना युवतीहरू।
दुईजना।
अनि एकजना चाहिँ के केटा हुनुहुन्थ्यो कि अर्को?
केटा चाहिँ फरार भइरहेको छन्।
अर्को
केटा चाहिँ हजुर।
ए केटा चाहिँ फरार हुनुभएको छ,
अब केटीहरू चाहिँ दुईवटा चाहिँ चौकीमा छ।
केटीहरू चौकीमा छन्।
हजुर।
अब अहिले छ नि स्वास्थ्य जुन उपचार गर्नको लागि चाहिँ, उपचार गर्नको लागि खर्चहरू कसरी मेन्टेन गर्नुभएको छ यहाँले?
हजुर। अब खर्च भन्नाले अब यहाँ कति कति उठाएर यहाँ कम्पनीबाट पनि पुर्याएको छ, कति हो पुर्याएको छ अरे त्यहाँ कम्पनीबाट। अनि मैले हिजो 20,000 उता उ गरेर नगरपालिकाबाट ल्याएर दिएछु। हाम्रो उपचार नरोकिदिनु, दायाँ बायाँ हिँडेर हामीलाई खर्च खोज्नलाई समय दिनु, हाम्रो उपचार गर्दै गर्नुपर्छ, औषधि मुलो नरोकिदिनु भनेर मैले हस्पिटलमा पनि भनेको छ। हुन्छ चाहिँ भन्छन्। अब यता चौकीमा आयो भने पुलिसहरूले हामीलाई गाली गरेर लखाएर उ गरे 2 दिन त।
हाम्रो माग चाहिँ अब जसले त्यो घटना घटायो उनीहरूले उपचार गरिदिनु पर्ने हो भनेर चौकी धाइरहेछौँ। चौकीमा धाउँदा चाहिँ पुलिसले भन्छ यहाँ आइरहेर के गर्नुहुन्छ, हामीले गोजीबाट हालेर दिने होइन, यहाँ कानुन ऊ भइरहेछ, तपाईँहरू किन यस्तो गरिरहनुहुन्छ भन्छ। अब हामीलाई हस्पिटलबाट अनुसन्धान गरिरहनु भएको छ।
उहाँले त अनुसन्धान गरिराख्नु भएको हो नि त, अनुसन्धान गर्न त दिनुपर्छ होइन।
हजुर।
तर अब जस्तो
अनि हस्पिटलमा गयो पैसा जम्मा गर भन्छ।
अनि डाक्टरहरू कराउने, डाक्टरहरूले खोइ हाम्रो यत्रो दिन भइसक्यो यत्तिकै उ गरेर उपचार गरिरहेछ, पैसा त छिटो खोज्नु पऱ्यो नि भनेर भन्नुहुन्छ कि डाक्टर।
जसले घटना घटाउनु भएको छ नि, उहाँहरूको परिवारसँग सम्पर्क गर्नुभयो कि भएन?
हजुर।
तपाईँहरूले उपचार गरिदिनुपर्छ भनेर त्यस्तो केही भयो?
प्रहरीले भनेअनुसार चाहिँ उनीहरू पनि त्यस्तै गरिब नै छन् अरे, तिर्न नसक्ने अवस्था छ अरे, बरु लगेर हामी बाबु आमालाई लगेर थुन अवस्था छैन भन्छ।
त्यो छैन।
अब हाम्रो पनि अवस्था त्यस्तै, अब उपचार चाहिँ कसले गरिदिने, हस्पिटलमा पैसा कसले तिर्दिने, बिलहरू थुप्रो आइसक्यो भन्ने भइरहेको।
हजुरहरूको चाहिँ जस्तो घर पार चाहिँ कस्तो अवस्थामा छ? जस्तो कि अब के गर्नुहुन्छ हजुर, बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा उहीँ गाउँमै हुनुहुन्छ।
उहाँले के भन्नुभएको छ? केही थाहा पाउनु भयो होला उहाँले पनि घटनाहरू?
मेरो बुढोले त्यस्तो घटना चाहिँ थाहा पाउनु भएछ। त्यो अब खोजमेल गर्न कतै हिँडडुल गर्नु कहीँ जानुहुन्न, बुढो हुनुहुन्छ।
बुढो हुनुहुन्छ नि त।
कति वर्ष पुग्नु भएको छ?
त्यो 55-56 वर्षको हुनुभयो मेरो बुढो।
अब यो घटना घटिरहेको छ होइन, पैसाको अभाव छ,
हजुर।
अब डाक्टरले पनि पैसा मागिरहेको अवस्था छ, अब कसरी चाहिँ उपचार गर्ने सोचमा हुनुहुन्छ, के छ
हजुर।
हामीले सकेको भएको त त्यहाँ गरिसक्यौँ होइन, अब सकिसक्यो, हाम्रो आउने बाटो कतै छैन।
त?
अब हामीलाई हस्पिटलबाट पनि प्रेसर आउँछ, चौकी आयो, चौकीले नि अब कानुनी ऊ भइरहेछ भन्छ।
अनि आफ्नो घरबाट निकालेर उपचार गर्ने स्थिति छैन सर। हेर्नु म नि अब सुकुम्बासी भन्दाखेरि सुकुम्बासी होइन, एक रोपनी जग्गा छ, एक रोपनी बारी पाखा भित्तो छ कि, त्यहाँभन्दा मेरो छँदै नि छैन। अब 3 भाइ छोरो हो, त्यही हो, त्यति मात्रै हो।
त्यही एउटा घर र अलिकति तरकारीहरू खाने मात्रै छ।
अरू जग्गा कमाएको पनि छैन अर्काको, आफ्नो त्यतिमै आफू ज्याला बनी गरेर खाने हो। बिहान ज्याला गयो भने बेलुका खाने, बेलुका दिउँसो ज्याला गर्नु गयो भने बेलुका उ गरेर खाने, त्यस्तो छ। मेरो केही छैन।
अब उपचारको लागि त पैसा चाहिन्छ होइन, अब कसरी गर्ने त?
हजुर।
अब यसको लागि पनि केही न केही त प्लानिङ त गर्नु पर्ला।
हजुर, त्यही प्लान गर्नु पर्ला र हजुरलाई सम्झेर न यसो उपचार खर्च हामीले पनि अलिअलि भेटिन्छ कि उपचार हुन्छ कि भनेर गरिरहेको।
दर्शकवृन्द, यहाँहरू समक्ष म विशेष अपिल गर्न चाहन्छु, जो यतिखेर हस्पिटलमा भर्ना हुनुहुन्छ, आन्द्राभुँडी छ्यालब्याल भएको अवस्था भनेर आमा र बहिनीले भनिसक्नु भएको छ। जो घटनामा जो यतिखेर घटना घटेर हस्पिटलमा भर्ना हुनुहुन्छ, उहाँको दिदी हुनुहुँदो रहेछ उहाँ। यदि तपाईँहरूमध्ये कसैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईँहरूमा अपिल गर्न चाहन्छौँ, केही आर्थिक सहयोग तपाईँहरूले गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब जस्तो तपाईँहरूलाई यदि कोही व्यक्तिहरूले सहयोग गर्नु खोज्नु भएको खण्डमा स्वीकार्नुहुन्छ अथवा के छ त आमा?
अब हामीले त यो अब उपचार भइरहोस्, बिरामीको उपचार हुने खर्च हो, बाँच्नु पऱ्यो, बिसेक हुनु पऱ्यो, अनि त्यसलाई खान दिनु पऱ्यो।
पहिला त बाँच्नु पर्यो होइन?
अब के के गर्नु पर्ने हो त्यो अब उपचार यसो गरेर विषय भएर भरा निकालेर लानु सके घरैमा बसेर यसो उ गर्लान् मन ठानेर उ गरिरहेको।
उहाँको विवाह पनि भएको छ भन्नुभयो होइन, दुईवटा बच्चा छ भन्नुभयो नि, कति कतिमा पढ्नुहुन्छ त्यो बच्चाहरू चाहिँ?
पढ्नलाई जेठो नातिलाई भर्खर भर्ना गरे हो यसपालि वैशाखदेखि। अनि त्यो धेरै पढ्न जानु सक्ने भन्ने नि छैन। अब बाबा खोइ बाबा खोइ भन्छन्, बाबा काम गर्नु गएको छ, कमाएर ल्याउँछन् अनि खानिदिन्छ। अब स्कुल जानुपर्छ छोरो भन्छु, फकाउँछु, फुल्याउँछु, स्कुल पठाउँछु।
उहाँको परिवार चाहिँ यहीँ बस्नुहुन्थ्यो कि गाउँबाट आउनुभयो?
गाउँमै हो, गाउँमै घरैमा बसेको छ परिवार चाहिँ, छोरो चाहिँ यहाँ काम गर्न आएको।
तपाईँको दुईजना छोरा चाहिँ एउटै पानी फ्याक्ट्रीमा काम गर्नुहुँदो रहेछ होइन?
हजुर, एउटै भन्दाखेरि यिनीहरू पानी फ्याक्ट्रीमा बेग्लै बेग्लै रहेछ। गाडी अब चलाउने एउटा ड्राइभर यही अब जेठाजुको छोरो भतिजोसँग बसेर उसको गाडीमा काम गरेको, एउटा अर्कै साउको हो क्यारे, त्यस्तो त्यस्तो छ है। एउटै फ्याक्ट्री चाहिँ
फ्याक्ट्री चाहिँ एउटै,
फ्याक्ट्री चाहिँ एउटै।
एउटै, गाडी साउ चाहिँ छुट्टै छुट्टै।
गाडी साहुहरू छुट्टै।
छोराहरूले के, तपाईँको छोराले के गर्नुहुन्थ्यो? गाडी चलाउनुहुन्थ्यो?
हजुर, गाडी चलाउँथ्यो।
यो कम्पनीमा काम गर्नुभएको कति वर्ष भयो खास?
यो कम्पनीमा काम गरे पहिला नि पोहोर पोहोर पनि गरेकै थियो। अनि यसपालि चाहिँ अस्ति कहिले पोहोर दसैँ पछाडि हो कि दसैँ के बेलामा घर गएर बसेको, दसैँदेखि आएर काम गरे हो अहिले।
अब फ्याक्ट्रीबाट चाहिँ कस्तो सहयोग आइरहेछ यहाँहरूलाई अहिले?
अब त्यो सहयोग भने हामीलाई थाहा नै भएन भने अब गर्नु चाहिँ गरिरहेको छ भन्छन्, अलिअलि आएको छ हामीलाई बुझाएको छ भनेर भन्छन्। अब त्यो पनि कति पैसा लग्यो के गरे कुन कुनसँग माग्या हो मलाई त्यो पनि थाहा भएन सर।
पानी फ्याक्ट्रीबाट सहयोगहरू उहाँले गरिराख्नु भएको छ कि अवस्था के छ त?
अस्ति अस्ति यता त्यो फार्मेसीमा पैसा तिरेको भनेर दाइले भन्दै हुनुहुन्थ्यो। दाइ पनि फ्याक्ट्रीमै गाडी चलाउनुहुन्छ।
हजुर हजुर।
फ्याक्ट्रीबाट चन्दाहरू उठाएर यता फार्मेसीमा चाहिँ तिर्नु भएको छ।
उहाँसँग साउदीसँग कुराकानी गर्नुभयो, तपाईँहरूको कुराकानी भयो,
मैले फोन गरेको थिएँ एकचोटि फ्याक्ट्रीको साहुलाई चाहिँ, अनि अब फ्याक्ट्रीभित्रै घटना भएको रहेछ सर, के गर्ने हो भन्दाखेरि अब मैले सक्ने सहयोग मैले गरिसकेको छु।
के भन्नुभयो उहाँले? उहाँहरूसँग हामीले कुराकानी गर्दा उहाँहरू पोजिटिभ नै हुनुहुन्छ, हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ भन्नुभएको छ।
मैले फोन गर्दा नि त्यही भन्नुभयो। फोन गरेँ मैले, अनि अब म पुरै ज्यानको जिम्मा त गर्न सक्दिनँ, मैले सकेको सहयोग गर्छु भनेर भन्नुभयो। मैले एकचोटि कल गरेको थिएँ।
अब जस्तो जसले घटना घटाउनु भएको छ नि यो, उहाँहरूलाई चाहिँ के छ अब कानुनको दायरामा ल्याएर उहाँहरूलाई सजाय होस् भन्ने सोच छ अथवा के छ त तपाईँहरूको?
हजुर। अब यस्तो जुन मेरो माइलो भाइ त पुरै ऊ छ नि त, यति धेरै आन्द्रा निकालेर फालेको छ, अर्को पाइप हालेको छ। त्यो अपरेसन गर्दाखेरि साइन गरेको मैले हो माइलो भाइलाई। अब त्यसले त जिन्दगीमा अब राम्रोसँग काम गरेर खान सक्दैन होला, उसको श्रीमती छ, दुईवटा छोरा छ, पाल्न त पर्यो। हाम्रो माग भनेको चाहिँ अब यसले काम गर्न सक्दैन, अब छोराछोरीलाई नि उनीहरूले पाल्नु पर्यो, अब स्थिति छैन त भन्छ।
तर अवस्था त तपाईँहरू आफैले भन्नुभयो नि त, उहाँ जसले घटना घटाएको उहाँहरूको झन् एकदमै बेलीबाट रहेछ भन्ने कुरा पनि गर्नुभयो।
हो त्यस्तै रहेछ भनेर चौकीबाट चाहिँ हामीलाई त्यस्तो भन्नुभयो पुलिसहरूले, तर हामीले त देखेको छैन नि त के कस्तो छ परिवार, त्यो थाहा छैन नि त हामीलाई।
अब तिनीहरू कि आमा बाउ घर छिमेकीहरूको अब के छ कस्तो छ हामीलाई मान्छे भेटाइदिनु भन्दाखेरि पनि अह छैन।
त्यही प्रहरीले भनेअनुसार चाहिँ उनीहरू पनि त्यस्तै हो, गरिब छन्, बरु जेलमै राखिदिनु भनेको छन् भन्छन्। हामीले आम्ने सामने कुरा भएको छैन।
कुराकानी भएको छैन।
अब तिनीहरूसँग हामीसँग कुराकानी भएको केही छैन। आमा बाउलाई भेटाउँ भन्दाखेरि पनि भेट्नु पाएको छैन, कुराकानी गर्नु पाएको छैन। अब घर परिवारै अब घरको ठेगाना कहिले कहाँ भन्छन् कहिले कहाँ भन्छन्, एक ठाउँमा उ गरेको छैन। त्यही हुनाले अब हाम्रो चाहिँ
त्यो फरार व्यक्ति पनि अब नाम राम्रो दिएको छैन कि सही हो, कहिले के भनेको छ कहिले के भनेको छ, त्यो समातिने केटीहरूले पनि।
त्यो जसले घटना घटाएको चाहिँ यही टोलको हुनुहुँदो रहेछ अथवा अन्तै टोलको कि के खबर आयो त तपाईँहरूलाई? अन्त्यको
एउटा केटी चाहिँ सिन्धुलीको भने हो क्यारे, अनु राई।
सिन्धुलीको अरू एउटा चाहिँ
दुइटै त्यतैकै भन्छन्। अब काका चाहिँ त्यतै सिन्धुलीतिरको रे,
त्यो भाग्ने भनेको चाहिँ त्यो केटीहरूको काका पर्ने भन्ने आइरहेछ।
ए भाग्ने चाहिँ
हजुर।
आफ्नै काका।
आफ्नै काका।
हजुर
आमा जस्तो आफ्नो छोरा होइन,
हजुर
9 महिनासम्म तपाईँले पेटमा राखेर जन्म दिनुभयो, आज यो अवस्थामा हस्पिटलमा देख्नु पर्दाखेरि मन त पक्कै रोएको छ आमाको पनि होइन, हामी बुझ्छौँ यो कुरो। अब धेरैजनाले यतिखेर यो हेरिराख्नु भएको छ यो तपाईँको भिडियो होइन, के भन्न चाहनुहुन्छ? यो घटना घटिहाल्यो, नघट्नुपर्ने थियो होइन, के भन्नुहुन्छ हजुरले?
हजुर। यो अब घटना नघट्नु पर्ने घटना घटिसक्यो। अब मेरो चाहिँ भन्ने के छ भने यो छोराको उपचार होस्, छोराले काम गरेर खान दिनु नसकुन्जेल मेरो नाति दुइटालाई बुहारीलाई पालिदिनु पर्ने भन्ने अवस्था त्यही छ मेरो त। अब यो बच्चा बोकेर कहाँ जाओस् काम गर्न, अब आफू काम गर्न जान सकिँदैन हेर्नु।
अब घरबाट निकालेर उपचार गर्ने खर्च पनि छैन, अब नातिहरू पाल्ने क्षमता पनि छैन मेरो, केही छैन। त्यही
अब उहाँहरूको अवस्था पनि त्यस्तो छ भन्ने कुरो सुनिसकेपछि अब हुन्छ, कानुनले अब के गर्छन् होइन, हामी पर्खाइमा छौँ पक्कै पनि। दर्शकबिन, यो केसलाई हामी पक्कै पनि अर्को भागमा फलोअपमा लानेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आमा, जतिखेर तपाईँ हस्पिटलमा जानुभएको थियो नि, छोरा त्यो सुतिराख्नु भएको थियो बेडमा घाइते अवस्थामा, त्यतिखेर के भयो, तपाईँको मन रोयो?
मैले त बोल्नै सकेन नि, त्यो अब बोल्नै सकेन। बाहिर आएर अब के गर्नु, बरु आफ्नै टाउको फुटेर आफै त्यहाँ हस्पिटलभित्रै मरौँ कि जस्तो नि लागेको थियो। तर मैले मन धेरै साम्य बनाएँ, म केही गर्नु नि सकेन। अब गाउँमा गयो भने नि त्यही छोराको याद आउँछ, त्यही छोराको उसमा मात्रै बस्छु। ए यो छोराहरूको अगाडि बरु म आफै मर्छु कि भन्ने अस्ति एक दिन त यसो गरिराखेँ। आफूलाई चुरोट खाने बानी लागेछ, त्यो चुरोट खाएर टोलेर बसिराखेँ। बुढो बाबु पनि त्यस्तै उ गरेर बस्नुभएछ। म अब के गर्नु, अब जहाँ पुगिन्छ पुगिन्छ, बरु यो छोराहरूको उ नगरिकन म हिँडौँ कि जस्तो नि लागेको थिएँ। यो माइला छोराको उ देख्दाखेरि अब हिँड्नु कहाँ हिँड्नु, छोराको हालत त्यस्तो छ, नातिहरू छ, बुहारी छन्, यिनीहरूलाई अब कसले खानिदिन्छ कसले लाउदिन्छ, छोरालाई कस्तो गरे भनी सोचेँ। वडातिर जाएँ, वडातिर जाँदाखेरि
छोराको अवस्था हजुरको श्रीमानलाई भन्नुभयो यसरी सुतिरहेको, के भन्नुभयो उहाँले त्यतिखेर?
भने अब मेरो कुरा गर्नु पर्दाखेरि बुढोको धेरै ऊ छैन कि, बुढो नि बिरामीको बिरामी भएर कति 6-7 महिना बिरामी भएर परारको वर्ष हस्पिटल धाउँदा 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 केही सिपै लागेन। बल्ल बल्ल गएर उपचार गर्दा गर्दा विषय भयो। त्यसको अलिकति यो दिमाग अलिक खुस्किया। अनि त्यो हुनाले उसलाई अब के भयो कस्तो भयो त्यो मान्छेले सुनायो भने त्यति मात्रै हो। त्यो मेरो छोरो कहाँ काम गर्नु कहाँ गएको छ के छ भनी ऊ छैन कि।
त्यो दिमागको औषधि खाइरहनु भएको छ।
डिप्रेसनको
हजुर
हजुर,
भाइको
के भन्नुहुन्छ भगवान्लाई? भगवान् पनि कति निष्ठुरी रहेछन्। हुन्छ, नरुनुहोस्।
मैले त भेट्न जानु नि सकिनँ, त्यो आन्द्राहरू त सबै डक्टर निकालेको देखाएको छु नि मैले त प्रत्यक्ष। तपाईँको भाइको यतिसम्म निकालेर फाल्दैछौँ भनेर त्यो सबै देखाउनु हुँदो रहेछ।
त्यो फाल्नुपर्ने नै भयो होइन,
फाल्नु पर्ने नै भयो नि,
त्यो काम नलाग्ने भएर फालिसकेको छ एक बाटा। अनि होस् पाइप हालिसकेको छ, अपरेसन सक्सेस भइसक्यो।
पाइप हाल्नुपर्ने भएन, अब के के हुन्छ त्यसमा?
अनि हो त्यो देख्दाखेरि चाहिँ त्यो भाइको होस आयो भन्दा नि
नरम छैन।
नरुनुहोस्, नरुनुहोस्, भाइलाई पक्कै पनि ठिक हुनेछ।
त्यो भेट्न जाने आँट नि आएन। त्यो रगतै रगत भएको लुगा बोकेर ल्याउने भाइहरूको ज्यानहरू देख्दा, चप्पलहरू केही नभएको देख्दा, अनि उसको छोराहरू सम्झे सानो सानो छ। अब जसरी पनि भाइले जेनतेन खाना लाउन त पुर्याएको थियो बाबुहरूलाई बुहारीलाई, अब भाइ नै त्यस्तो भएपछि उनीहरूको पनि बिचल्ली भयो, बाँच्दैन जस्तो लागेको थियो। तर बोली चाहिँ सुन्न पाइयो। हामीले त्यो बिरामी भएदेखि खाना भात के हो त्यो के नै सुरै आएन कि भाइ त्यस्तो छ हस्पिटलमा।
सन्चो होला फेरि भयो कि अब के थाहा।
फेरि एउटा होइन दुईवटा दुईवटा आफ्नै भाइ परेछ नि त। सानो भाइ पनि यस्तो सिधा भएर हिँड्न सक्दैन, अझै उसको चाहिँ डिस्चार्ज भइसकेको छ।
उहाँलाई चाहिँ कति काटेको रहेछ सानो भाइलाई चाहिँ?
त्यसको त काटेको होइन, त्यो रड छिराएको रहेछ, रड छिराएर अनि निकाल्दाखेरि चाहिँ आन्द्रा
यस्तो घोपेको रहेछ रड जस्तोले घप्पै घोपेको, अन्त आन्द्रामा पनि चोट पुगेको छ अलिकति, अझै हिँड्न नसक्दैन, यस्तो कुप्रेर पेट समातेर हिँड्छ।
उहाँसँग कुराकानी भयो? के भन्नुहुन्छ उहाँले यतिखेर?
अहिले मेरै रुममा छ त्यो भाइ चाहिँ।
के भन्नुहुन्छ उहाँले यतिखेर?
उनीहरू अब यिनीहरूलाई थाहा नै छैन कि त्यो केटीहरू चिनेको पनि रहेनछ भाइहरूले। एक्कासी गेट अगाडि आएर हल्ला गरेर गेट ढङढङ गर्दाखेरि खोल्दाखेरि यिनीहरूले केही बोल्न नपाइकन सिधै प्रहार भएछ।
अन्धाधुन्दा
त्यस्तो केटीहरू जिस्काउनु त्यस्तो खालको नै छैन कि, सोझै छन् भाइहरू।
यस्तो अहिलेसम्म छ नि घटना कुनै यस्तो युवतीहरूले चाहिँ, युवतीले कुनै युवकहरूलाई अन्धाधुन्दा यसरी हतियार प्रयोग गरेर घाइतेसम्म तुल्याउने मर्नेसम्म बनाएको अवस्था कहिले
छैन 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 त्यस्तो।
त्यो मार्छु नै भनेर उ गरेको छ नि त,
सुन्नुभएको थियो?
तर उनीहरूलाई कसले अर्कैले जिस्काए के गर्यो, तर हाम्रो भाइहरूलाई चाहिँ मार्न खोजे न केही रिसिबी नै थियो कि के थियो कि भनेर मैले हस्पिटल जाने बित्तिकै अब केटीले हानेको भनेपछि त मैले सोध्न परिहाल्यो।
मरै त हो नि।
पहिला त्यो सामान्य बिरामी भएको भाइ त्यही बेडमा सुतिरहेको थियो भने के गरिस् भाइ, कि जिस्कायो तिमीहरूले भनेर भने, हामीले चिनेकै छैन, एक्कासी आएर हान्यो भन सानो भाइले। अब केही रिस केही नभइकन अब यत्रो घटना भयो।
हुन्छ, दर्शकवृन्द, यतिखेर हस्पिटलमा बाँच्नुपर्ने मान्छे यतिखेर अवस्था एकदम नाजुक छ। दुईजना बच्चाहरू रहेको अवस्था हामीले जानकारी पायौँ र यहाँहरूलाई पनि यो भिडियोमा देखाएका छौँ। यदि तपाईँहरूमध्ये कसैले आर्थिक सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ।
गाह्रै छ कि अब म उता।
एकदम गाह्रो अवस्था भनेर भनिराख्नु भएको छ। हुन्छ, अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ र यसपछि हामी जो घटनामा पर्नु भएको छ उहाँको मिसेससँग पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हस् त दर्शक पनि अर्को भिडियो नआउन्जेलसम्मको लागि।